आदरणीय दर्शक मानुभाबहरु, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज म तपाईहरुलाई सुनसरी जिल्ला बाराहा नगरपालिका वडा नम्बर 2 चतरामा लाग्ने बिहिबारे हटियाको दृश्यहरू म देखाइरहेको छु।
नाङ्लो पनि बेच्नु भएको छ।
यो हटियामा विशेष गरेर आहाले गाविस, विष्णुपादुका गाविस, बराह क्षेत्र गाविस, मैनामैनी र कठुतार, चत्रघटी, बाङ्गे लगायतका ठाउँबाट आफ्नो उत्पादन गरेको सामानहरू बेच्न र किन्नको लागि आउने गर्नुहुन्छ। जुन यो हटिया परम्परागत हिसाबले धेरै पहिलादेखि नै चलिआएको हटिया हो, जुन हटियामा हामीले एकै ठाउँमा विभिन्न किसिमको सामानहरू पाउने गर्दछौँ, जुन एउटा आर्गानिक हटियाको रूपमा हामी लिन सक्छौँ। आदरणीय दर्शक मानुभाबहरु,
यो व्यापार हुँदैन, हुँदैन।
हुँदैन।
हाम्रो गाडी भाडा र खाना नास्ता हाम्रो गोजीबाट जान्छ, चक्रहटीबाट आएको।
कहाँबाट आउनुभएको? चक्रघटी।
ल
लुगा कपडा पसल।
पसल।
अनि लुगामा त धेरै नाफा हुन्छ भन्छ नि त हजुर।
लुगामा धेरै नाफा हुँदैन भन्नेले भन्छन्, किन्नेले पनि त दलाल गरेर किन्छ नि त।
हो,
नाफा हुँदैन भन्दा त मुगै भन्नुपर्छ, किन्नेले मिलाइहाल्छ। नोक्सान परेर कोही पनि बेच्दैन, बरु बेच्दै बेच्दैन। अब हाम्रो पनि हाजिरा त लिनु पर्यो नि, हामीले पैसा लगानी गरेका छ, हामीले पनि त्यो 100 रुपियाँ 200 रुपियाँ किलोको चामलको भात खानुपर्छ।
हजुर, हो।
दसैँ तिहार आउँदैछ त्यो पनि मनाउनुपर्छ। 130 रुपियाँको पोको तेल पनि हामीले खानुपर्छ, हामीसँग त छैन। त्यही हो।
एउटा चक्रहटी गर्छु, एउटा बाङ्गे बजार गर्छु, एउटा काला बजार गर्छु, एउटा यहाँ गर्छु। सोमबार म माल लिन जान्छु।
सोमबार माल चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
माल म इटहरीबाट ल्याउँछु, इनराबाट ल्याउँछु, बेलबारीबाट जान्छु। यसो खोजखाज गरौँ यसो आफ्नो आफ्नो यसो रोजी रोटी उठाउने पाराले या धेर नाफा पनि आउँदैन।
इटहरी ठुलै मलबाट हो कि
होइन, ठुला मलै सानो सानो मल, ठुला मलमा त हामी जान सक्दैनौँ।
होइन होलसेलबाट?
होलसेल सानो, ठुलोको त उहीँ मुगो हुन्छ।
जस्तै तपाईँले
लुगा पनि त 3-4 किसिमको लुगा हुन्छ नि त।
आज ल्याउनुहुन्छ अनि यो हटिया सकेपछि तिर्ने हो कि के हो तपाईँहरूको, कि महिनामा?
के बट्टी तिर लगिसक्यो अघि नै।
हजुर, लगिसके। यहीँ आउँछन् उठाउन?
बिहान 9 बजे आउँछ, यो ठेक्का लाग्छ।
ए अनि
यो साउन लागेपछि तपाईँलाई यो ठेक्का लाग्छ। अनि ठेकदार कुनै कुनै पुरानो आउँछ, कुनै कुनै नयाँ नयाँ आउँछ।
ए
अनि फेरि हावामा बडो बडो भन्छ, दाम हाल्छ आफू खुसी उहाँ।
आफू खुसी
आफू खुसी दाम हाल्छ। अनि मैले त धेर रकम हालेँ भन्छ, तँलाई हाल्न लगाएको कसले लगायो तँलाई, यही यो पैसा भनेर गएर कोही त कुस्ती खेल्न पनि आउँछ।
कुस्ती खेल्न पनि तपाईँहरूसँग?
आउँछ, यहाँ बढी पैसा हालिरहेको छु हामीले, हामी बढाउँछौँ भन्छन्, त्यस्तो पनि हुन्छ।
ए यो हटियाको कि हटियाको पैसा चाहिँ?
यो हटियाको बट्टी भनौँ न, बट्टी।
बुझ्यो।
तर पोहोरको बट्टी र अहिलेको बट्टी बराबरै छ, बढाएको छैन।
यो नगरपालिकाले लिने भयो
नगरपालिकाले गर्छ, नगरपालिकाले यसलाई ठेक्का लाउँछ।
ठेक्का। अनि तपाईँहरूको स्थायी रूपमा ठाउँ चाहिँ यही हो?
ठाउँ यही हो।
तपाईँहरू बाँचुन्जेल नि है कि के हो?
अब बाँचुन्जेल छ, बाँचुन्जेलै भनौँ न, कहिलेकाहीँ हेरफेर पनि गर्न सक्छ। अस्ति तपाईँलाई 2 महिना अगाडि हेरफेर गर्न खोज्यो, हामीले मान्यौँ न, हामी जहाँ थियौँ उहीँ बस्यौँ।
ए नभए अर्को अर्कोतिर। ए जे होस्, सन्तोषजनक व्यापार छ।
सन्तोषजनक कहिले पनि हुँदैन
हुँदैन, तलमाथि भइरहन्छ।
तलमाथि।
ए
कहिलेकाहीँ त भात खाने पैसा पनि आउँदैन, सधैँ कहाँ त्यस्तो हुन्छ।
आउँदैन, दुःख गरेको काम भएन।
कहिलेकाहीँ आउँदैन, कहिलेकाहीँ फेरि आउँछ।
ए
अब यो अब उमेर पनि बित्यो, अब के खोज्दै जाने, विदेश जाउँ छैन।
उमेर कति वर्ष पुग्नुभयो?
म 24 सालको मान्छे हो, यो मैले गरेको 16-17 वर्ष भयो
24 वर्ष यही चतरामा।
होइन। सबै
निकायबाट केही तपाईँहरूलाई सहयोग, राहत साथ त्यस्तो केही छैन?
ए रात साथ यहाँ केही पनि हुँदैन।
छैन।
उनीहरू आउँछन्, आफ्नो काम गर्छन्, हामी आउँछौँ, आफ्नो काम गर्छौँ, रात साथ केही हुँदैन।
यसो बट्टा लिने बेला मात्रै ठेकदारहरू आउँछन्।
होइन, बट्टा लिने बेलामा ठेकदार आफै आउँछ, के के गर्छ त्यो हामीलाई मतलब आएन।
तर स्वतन्त्र रूपमा कपडा व्यापार गर्न पाइयो, त्यति हो।
ए पाइयो, यहाँ कसैले धम्की सम्की गर्न फेरि सक्दैन। व्यापारी एक भएर उनीहरूलाई कराउँछ।
हो,
आफूले पनि गल्ती गरियो भने अब मान्नु पर्यो, गल्ती भएछ हजुर भन्नु पर्यो, नभए गल्ती छैन भने व्यापारीहरूले पनि साथ दिन्छ।
विगत 16 वर्षदेखि गर्दै हुनुहुन्छ यो आर्गानिक हाट भन्छ क्या चतरा चाहिँ।
हो,
अब अरू ठाउँमा चाहिँ धरानतिर त मासिसक्यो,
ए धरानतिर पनि गइसक्यो, बेलबारीमा पनि मासिन मासिन खोज्दैछ,
अब इटहरीमा केही होला। अब यो बजार घनत्व बजार र एउटा चाहिँ फेसनेबल हुँदै गर्दाखेरि अरू ठाउँहरूमा मासिँदैछ, तर चतराले चाहिँ परम्परागत हटियाहरू चाहिँ धानी नै रहेको छ है।
धानी नै रहेको छ, चलिरहेको छ।
चल
अधिकांश मान्छे ती तपाईँलाई 12 क्षेत्र नगरपालिकाका व्यापारी छन्। यहाँ जति छन् तपाईँलाई यहाँ देख्नुहुन्छ नि, यी 12 क्षेत्र नगरपालिकाका नि हुन् व्यापारी।
हजुर, हो सबै।
हुन त यो पनि 12 क्षेत्र नगरपालिका वार्ड नम्बर 2 नै हो यो।
2।
हजुर ठिकै छ।
ल
हामी त बिहानै 5 बजे हामी आइहाल्छौँ नि।
ल ल है त हजुर, हस् त।
हाम्रो 450को पनि छ, 500को पनि छ।
चतरामा मात्रै छ फेरि यस्तो व्यापारहरू, अरू ठाउँमा छैन।
आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ हामीले चप्पल बिक्री वितरण भइरहेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। यो पनि चतराको हटियाको हो जुन दृश्य। यहाँ जुन व्यापारीहरूले धेरैभन्दा धेरै सङ्ख्यामा चप्पल लिएर आउनुभएको छ, जुन विभिन्न आइटमको रहेको छ। हामी तपाईलाई यो दृश्य देखाइरहेका छौँ। यो विशेष गरेर चतरामा पहिलेदेखि नै यस प्रकारको हटियाहरू लागिरहेको छ, जुन हटियाले परम्परागत रूपमा चलिआएको हटियाको एउटा चाहिँ झल्को दिने गर्दछ। हामी यो हटियाको दृश्य देखाइरहेका छौँ। यहाँ चप्पलहरू, यहाँ किनमेलका सामानहरू बिक्री वितरण भइरहेको छ, जुन चाहिँ भान्सा घरको लागि हामीले प्रयोग गर्न सक्छौँ, जस्तै चामल, दाल, नुन, चिनी, मसलाहरू पर्दछ, जहाँ यहाँ कस्टमरले किनिरहेको छ भने व्यापारीले बेचिरहेको दृश्य पनि हामी तपाईहरुलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै चिउरा र भुजा बेच्ने ठाउँमा आइपुगेका छौँ। जुन चिउरा भुजा हामीले हेर्दाखेरि पोका पोकामा भुजा र चिउरा व्यापारीले राखेको छ भन्ने किन्ने मान्छेले त्यही पोकामा राखिएको भुजा र चिउरा किन्ने गर्दछ, जुन चाहिँ आर्गानिक रहेको छ, जुन धानलाई भुटेर ढिकीमा कुटेर तयारी गरिन्छ, जुन हामी तपाईहरुलाई दृश्यहरू देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू।
आदरणीय दर्शक महानुभावहरू, चतरामा लागेको हटियाको दृश्यहरू हामी तपाईहरुलाई देखायौँ, जुन बिहिबारको दिन लाग्ने गर्दछ। र तपाईहरुलाई यो दृश्य हेरिसकेपछि कस्तो लाग्यो, लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला, साथै कमेन्ट गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउने बाचासहित बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।